सीसीटीभी फुटेजमा के देखियो के देखेन भन्ने कुराहरू समयले समयअनुसार चाहिँ कानुनसङ्गत हैन हामी चाहिँ नि बाहिर प्रकाशमा ल्याउँछौँ।
तर त्यो भन्न
त्यहाँ आफैमा नराम्रो शब्द, बलात्कार झन् नराम्रो शब्द, त्यो कहाँ प्रयोग गर्ने, किन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने?
हो।
प्रहरीले त भनिरहेछ त, अनुसन्धान गरिरहेछ, सत्य तथ्य आउँछ, दिन्छौँ भनेर भनिरहेछौँ। स्रोत साधन, हाम्रो नलेज, स्किल, विधि, विज्ञानको साथ यो तथ्य सत्य रूपमा अनुसन्धान बढिरहेछ, यसमा ढुक्क हुन सक्छ।
प्रेम सरलाई सुनेकोमा स्वागत छ।
धन्यवाद।
समग्र सुरक्षा व्यवस्था ललितपुरको प्रमुख भएर काम गरिरहँदाखेरि वास्तवमा कस्तो छ हजुरको अहिलेको असर, नेगेटिभ पोजिटिभ समाजमा परेका प्रत्यक्ष असर चाहिँ यसो अलिकति भनिदिनु।
अब यो त मलाई सोध्ने क्वेसन भन्दा पनि यहाँ ललितपुरका नागरिकहरूलाई सोद्धाखेरि चाहिँ ठ्याक्कै आउने हो। म त के भन्छु भने अब मेरो कमान्डमा यहाँको शान्ति सुरक्षा राम्रो छ, सबल छ, सक्षम छ।
ठिक छ, त्यो सँगसँगै पनि अब मान्छेमा प्रत्यक्ष असर परेको कुरा हजुरले काम गर्नलाई सजिलो अप्ठ्यारो, यहाँ सुरु काम गरेदेखि र अहिलेसम्म जनतामा प्रभाव र जनचेतना चाहिँ के के प्राप्त हुँदैछन् भन्ने कुरामा चाहिँ जान्नु।
अब यो म आइकन भन्दा पनि के हुन्छ भने नेपाल प्रहरी भनेको गृह मन्त्रालय अन्तर्गत रहेर काम गर्ने एउटा सङ्गठन हो हैन, जसमा चाहिँ नि अब होल नीति चाहिँ गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय हुँदै आउने हो, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हो र त्यो कार्यान्वयनको पक्षमा हामी चाहिँ नि दत्तचित्त भएर लागेका छौँ र चाहिँ आफ्नो ठाउँ अनुसार हैन त्यहाँको आफ्नै किसिमको परिवेश हुन्छ, त्यहाँ आफ्नै किसिमको समस्या हुन्छ, त्यो समस्यालाई चाहिँ हामीले चाहिँ नि स्थानीय कमान्डरहरूले बुझेर त्यसलाई एड्रेस गर्ने हो, जसमा चाहिँ हामी सक्षम छौँ भन्ने लाग्छ मलाई।
जस्तै सर, जस्तै जति गरे पनि हुन्छ समाजमा अपराध र घटना घटेकै रहन्छन्, तर पनि त्यसलाई कन्ट्रोल गर्ने क्रममा चाहिँ ललितपुरमा प्रायः अलिक बढी घटना घटेको हो कि भन्ने मान्छेमा परेको छ विभिन्न सञ्चार माध्यमबाट पटक पटक भन्ने कुरामा। जस्तै अब सामान्य चोरका घटना, सामान्य डकैती घटना अथवा ठुल्ठुला डन टाइपका घटनामा चाहिँ कस्तो किसिमको प्रभाव र समस्या छ खास?
ललित होइन समाज भन्छ, समाजको होइन समाजको विकास क्रम सँगसँगै अपराध पनि जन्मिन्छ, सत्य हो, तथ्य हो। त्यसलाई राज्यले त्यसलाई नियन्त्रण गर्नु, त्यसलाई कन्ट्रोल गर्नलाई, कानुन कार्यान्वयन ल्याउनलाई एउटा मेकानिजम बनाएको हुन्छ। त्योभित्रको चाहिँ नि नेपाल प्रहरी, नेपाल प्रहरीभित्रको चाहिँ नि अब यो ललितपुर प्रहरी होइन ले काम गरिरहेको छ। र तपाईँले भने जस्तो यहाँ जघन्य अपराध, ठुलो घटना ऊ भन्ने चाहिँ छैन। त्यो तपाईँको हाम्रो विगतको होइन डाटाहरूले पनि हामी हेर्न सक्छौँ। सामान्य चोरी हुने, झैझगडा हुने, कहिले तपाईँको चाहिँ नि भनौँ न विभिन्न किसिमको ज्यान केसहरू हुने यो त भइ नै हाल्छ। त्यसलाई चाहिँ हामीले चाहिँ नि रोक्नलाई सकभर हामी जिरोमै होस् भन्ने हुन्छौँ होइन, तर हामीलाई उपलब्ध भएको स्रोत साधन के कति छ त त्यसलाई पनि हेर्नु पर्छ क्या हामीले। त्यही पनि हामीले म्याक्सिमम् अप्टिमम त्यसको युज गरेर यसलाई प्रयोग गरेको अवस्थाहरू छ। र यहाँले भने जस्तो होइन यो चाहिँ भयावह अवस्था छँदै छैन, यहाँ मात्रै होइन नेपालमा काहीँ पनि छैन होइन। यो तपाईँले भन्ने कुरा मात्रै हुन् हेर्नुहोस्, तर सामान्य घटनाहरू घटिरहेको हुन्छ छ। र मैले हेर्ने हो भने अहिले चाहिँ तपाईँ साँच्चै त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँको जस्तो चाहिँ त्यसलाई चाहिँ नि भनौँ आत्महत्या चाहिँ बढिरहेछ, यहाँ मात्रै होइन, ललितपुरमा मात्रै होइन, ललितपुरमा पनि तपाईँको एभरेज दुईवटा तिनवटा केसहरू आइरहेको अवस्थाहरू छ।
जस्तै सर, समाज परिवर्तन हुने क्रममा र आधुनिकतामा हुने क्रममा हजुरले करिब करिब 20-25 वर्ष सेवा गर्दा परिवर्तन र अपराध पनि परिवर्तन पाउनु भएको होला नि। अहिले अत्यन्तै विकसित हुन गइरहेको छ यो आधुनिकता, सामाजिक सञ्जालहरूले गर्दा, मान्छेहरूमा छिटो छिटो कम्युनिकेसनले गर्दा र अत्यन्तै जे खोज्यो त्यही पाउने अवस्थाको टेक्नोलोजीको विकासले गर्दामा हुने घटना र अपराध फरकपनमा के के पाउनु भएको छ?
यो समयअनुसार अपराधको होइन प्रकृतिहरूमा, नेचरहरूमा, विशेषताहरूमा के परिवर्तन हुन्छ उसको टेक्निकहरूमा, तर राज्य व्यवस्थाले पनि त्यसलाई चाहिँ नि रोक्नलाई त्यो किसिमको चाहिँ नि क्रियाकलाप अगाडि बढाएको हुन्छ। र कुनै पनि प्रब्लमको त्यसको विभिन्न किसिमको अप्सन्सहरू हुन्छ कि अल्टरनेट हुन्छ कि। त्यस कारण यहाँ अपराधहरूमा पनि अपराध हो अहिले चाहिँ नि हिजो भनौँ न एउटा गाउँबाट अपराध गरे अर्को गाउँमा पुग्न टाइम लाग्थ्यो भने अहिले त ग्लोबल जस्तो चाहिँ आइटीको इन्फर्मेसन टेक्नोलोजीको कारणले गर्दाखेरि एकैचोटि स्प्रेड भएको अवस्था चाहिँ छ। तर त्यसलाई चाहिँ नि रोकथाम गर्न साँघुरो भएको छ, तर त्यसलाई रोक्न राज्य व्यवस्था सक्षम छ, सक्षम छ।
समाज सानो साँगुरो भइसकेको छ।
तपाईँ हेर्नुहोस्, यहाँ कुनै पनि घटना गर्ने हामीले त्यसलाई कानुनी कटघरामा उभाएकै छौँ।
जस्तै हुन्छ नि बेलुका बेलुका साँझ परेपछि मान्छेले चाहिँ मान्छेका सिक्रिने तान्ने अथवा चाहिँ धन सम्पत्ति लुट्ने, मोबाइल लुट्ने, नभएदेखि कुटपिट गर्ने त्यस्ता किसिमका पनि घटना एकपटक मौलाएका थिए यो मोबाइल आउने क्रममा। त्यसको परिवर्तन स्वरूप अब यति बेला चाहिँ मान्छे डराउने, साँझ परेपछि चाहिँ महिला केटाकेटी र अलिकति उमेर वृद्ध भएका अलिकति डराउनु पर्ने अवस्था पनि थियो। अहिले काठमाडौँ त अब एकदम विकसित ठाउँ भयो, सुरक्षाको दृष्टिकोणले एकदम पहुँच भएको ठाउँ हो, त्यसमा पनि के परिवर्तन छ मान्छेमा डर त्रासका कुराहरूमा चाहिँ?
होइन, यो तपाईँको भन्नुहोस्, मैले अघि पनि भने समाजको विकासक्रम सँगसँगै अपराध पनि जन्मिन्छ होइन। पहिले चाहिँ नि हाम्रो बाउबाजेको पालामा घरमा आएको बेलुका आएको पाहुनाहरू चाहिँ लक्ष्मीका रूप हुन् भन्थे हेर्नुहोस् होइन। त्यतिखेर चाहिँ नि यसरी घरमा आएको पाहुनाले घरै चोरेर घरमै कुटपिट गरेर लाने भन्ने मान्यता थिएन हेर्नुहोस्। त्यस कारण विकासको वृद्धिसँगै होइन, ग्रोथ हुने क्रम सँगसँगै होइन समाजमा यो किसिमको जुन अपराधहरू पनि जन्मिरहेको अवस्थाहरू छ। तपाईँले भन्नुभयो अब सिक्री लुट्ने होइन, सिक्री होइन, सुन्नुहोस् न, सिक्री लुट्ने भने सिक्री लुटे पहिले भन्नु, सिक्री लुट्ने त्यसलाई चाहिँ प्रहरीले त समातिहाल्छ, समातेर कानुनी कटघरामा उभाउँछ, उभाइरहेको छौँ हामीले होइन, उठाइरहेका छौँ।
त्यो ग्रुपको प्लानै त्यो हो, मोबाइल लुट्ने
तर मेन कुरो चाहिँ के हो भने चाहिँ नि त्यो व्यक्ति सिक्री लुट्ने व्यक्ति अमेरिकाबाट आएको होइन कि, त्यो व्यक्ति कहाँबाट आएको त? यी समाजको उपज हो।
समाजकै हो।
यो किन त्यहाँ यो किन यो मान्छेहरू भइरहेको भन्ने कुरो चाहिँ मेन कारण जस्तो लाग्छ कि। प्रहरीले त तपाईँको कुनै पनि घटना गरिसकेपछि त्यसको अनुसन्धान गर्छ, त्यसलाई चाहिँ नि सत्य तथ्यमा चाहिँ नि पुऱ्याउँछ र त्यसलाई कानुनको कटघरामा उभ्याउँछ होइन। तर त्यो अपराधी किन जन्मियो त भन्ने कुरो ठुलो हो कि। त्यसमा तपाईँले भने समयअनुसार यो परिवर्तन हुन्छ, हाम्रो लागि केही पनि होइन यो प्रहरीको लागि चाहिँ
तर यस्ता यस्ता समस्या चाहिँ अलिअलि आइराख्नु पर्ने कारण प्रशासनमा हजुरको टेक्नोलोजी विकास नभएको हो त प्रमुखज्यू?
होइन। समयअनुसार नै हामी पनि सक्षम छौँ होइन, सबल छौँ। र हामी के कुरा गर्छौँ भने जस्तो चाहिँ नि हामीले यहाँ बसिरहेका छौँ अहिले चाहिँ नि भनेर आइटीकोले होइन, यो सोसियल मिडियाहरूको कारणले गर्दा हामी संसार साँघुरो भएको छ। हामीले सुन्छौँ त्यहाँ फल्ना देशमा चाहिँ यस्तो किसिमको पुलिसिङ छ अरे भनेर होइन, अनि हामी चाहिँ यहाँको पुलिसले पनि त्यही किसिमले चाहिँ नि गर्दैछ भन्ने खोज्छौँ। तर हामी यहाँको हामी सबै त्यो किसिमको त्यो स्ट्यान्डर्डको युरोपियन स्ट्यान्डर्डको सोचाइ हाम्रो बिहेभियर छ कि छैन भन्ने कुरा पनि ठुलो कुरो हो कि।
तर कहिलेकाहीँ त ठुला ठुला इन्काउन्टर गर्नुपर्ने अवस्था प्रहरीलाई आइरहेको हुन्छ नि यही उपत्यकाभित्र।
त्यो त समयले परिस्थिति अनुसार हुने कुराहरू हो कि। त्यो प्रहरीले कहिले पनि म कोही यो मान्छेलाई यसरी ड्याङ्गे गरेर समात्छु भनेर हिँडेको हुँदैन कि। घटना गर्छ, घटना गरिसकेपछि त्यसलाई अनुसन्धान गर्ने क्रममा यी चिजहरू हुन्छ, समाजमा यो अपराधहरू बढ्दै गएको हुन्छ भन्ने आएको हुन्छ हामीले, त्यो अनुसार त्यसलाई चाहिँ नि इन्काउन्टर भनौँ न, त्यसलाई चाहिँ रोकथाम गर्ने बेलामा इन्काउन्टर हुने त्यो स्वाभाविक हो। तर पहिले नै यसलाई यसो गर्छु उसो गर्छु भनेर चाहिँ नि हिँडिरहेको अवस्था चाहिँ छैन, हुँदैन भन्ने लाग्छ मलाई।
त्यो परिवर्तनसँगै नेपालमा राजनीतिक विकास पनि भएको छ, विभिन्न परिवर्तन भएको छ, त्यसमा पोलिटिकल्ली प्रभाव परेर पनि प्रहरी चुकेको भन्ने ठाउँ पहिला पहिला हुन्थे, अहिले कतिको समस्या छ तपाईँहरूलाई?
खै मलाई त मेरो चाहिँ नि भनौँ न लगभग 2 दशक लामो प्रहरी चाहिँ अहिलेसम्म मैले त्यो किसिमको फिलै गरेको छुइनँ। कसले के भन्यो मलाई थाहा भएन होइन। राजनीतिक नेताहरूले फोन गर्नु भन्ने पनि त्यसलाई चाहिँ नि प्रेसरको रूपमा लिने होइन, उहाँहरू त त्यसमा गर्ने हो होइन। त्यसले लिनु पनि पोजिटिभ रूपले उहाँले केही कुराहरू फोन गर्नुहुन्छ भने मैले भन्छु उहाँले सूचना चाहेको चाहिँ सूचना दिने हो। र अहिलेसम्म मलाई कुनै पनि होइन, कुनै पनि राजनीतिज्ञहरूले यो मान्छेलाई छोड्नुपर्छ भनेर कहिले केही पनि भन्नुभएको छैन होइन। मैले त्यो किसिमको अहिलेसम्मको मेरो यत्रो करियरमा त्यो किसिमको मैले फिलै गर्ने पाएको छैन। किन राजनीति भनेको देश बनाउने हो र उहाँले बनाएको ऐन कानुनलाई चाहिँ हामीले कार्यान्वयन गराउने हो।
तर जनता त्यस्तो, जनताको ब्याकग्राउन्डमा त्यस्तो मानसिकता थियो नि एक समयमा कसै कसैको।
खोइ अब म पनि यो देशको जनता, मलाई कहिले पनि त्यस्तो फिल भएन। त्यो अरूले के फिल गर्छ त्यो उहाँहरूको पाटो होला होइन।
जस्तै नि प्रमुखज्यू, आधुनिकताको विकाससँगै यो टिनेजरमा हुने कुरा चाहिँ फेसबुक, सामाजिक सञ्जालमा च्याट अनि रोजगारी गर्ने क्रममा चाहिँ नि कसैको श्रीमान बाहिर जाने या श्रीमतीसँग चाहिँ सम्बन्ध भएर पछि अन्तिममा आत्महत्या गर्ने र त्यहाँ घटना अपराध भएको बढी देखिन्छ।
यसमा हजुरले के के अनुसन्धान गर्नुभएको छ यस्ता न्यूनीकरणको लागि?
अब न्यूनीकरणको लागि मैले भने नि, हाम्रो समाज के हो, पहिले हाम्रो समाजको स्तर के हो कि हामी यहाँ बसिरहेछौँ, हामी सोच के गर्छौँ, युरोपको कुराहरू गर्छौँ, तर हाम्रो आफ्नै किसिमको कल्चर छ, हाम्रो आफ्नै किसिमको मूल्य मान्यताहरू छ। र मैले के भन्छु भने यी चिजहरूलाई मैले कुनै कुरा मेरो परिवारलाई भन्छु, मेरो बालबच्चाहरूलाई भन्छु भने पहिले म आफै चाहिँ अनुशासित हुनु पऱ्यो क्या, होइन। मैले मेरो बच्चाहरूलाई चाहिँ फेसबुक नचला नचला भन्ने, अनि म चाहिँ 24 घन्टा फेसबुकमा चाहिँ नि हुने, अनि बच्चाहरूको त उत्सुकता हुन्छ क्या, त्यहाँभित्र पनि अनुशासित हुनुपर्छ भन्नुपर्छ क्या। त्यस कारणले चाहिँ नि हो, अफकोर्स हिजोको भन्दा अहिले चाहिँ नि होइन संसार सानो गरेको छ, गाउँ भएको छ होइन, यी चिजहरू हुन्छ। तर त्यो चिजलाई पनि हामीले नेगेटिभ पार्ट होइन कि पोजिटिभ पार्ट छ नि त्यो, त्यसलाई हामी चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
तर ती कुराहरूलाई प्रहरीले किन जनचेतनाको रूपमा अगाडि बढाएको छैन अथवा के छ प्लान
किन बढाइरहेछ हेर्नुहोस्। हाम्रो चाहिँ नि होइन समुदाय साझेदारी कार्यक्रम अन्तर्गत हामीले स्कुल स्कुलमा गएर फेसबुक भनेको यो हो, तपाईँ हिँड्दाखेरि यसरी हिँड्नुहोस् होइन, ड्रग्स भनेको यो हो होइन, एक्सिडेन्ट भयो भने होइन तपाईँको सडकदेखि लिएर हामीले त होइन प्रहरीले त धेरै गरेको छ यार जनचेतना कार्यक्रमहरू त हेर्नुहोस् होइन।
भनिदिनुहोस् त, के के छ, कतिको प्रभावकारिता भएको छ त्यो?
त्यो तपाईँको मैले भन्छ 50-50, 50-50 भएको छ। कोही त प्रहरीले बोलाइहाल्यो, जाउँ सुनिदिउँ भनेर गएर सुनेर कानले सुनेर कानले होइन उडाउने पनि छन् होइन।
मनैदेखि प्रहरी साथी हो भन्ने टाइपमा।
र केही चाहिँ होइन स्पेसली स्कुल प्रोग्रामहरूमा होइन बच्चाहरूले चाहिँ नि त्यसलाई उत्सुकता साथ लिएको छ होइन, हामीले भनेको कुराहरू उहाँले सुन्नुभएको छ होइन। कहिलेकाहीँ चाहिँ हामी आफैलाई पनि फोन गर्नुहुन्छ, यो ठाउँमा घटना घट्न लाग्यो है भनेर होइन। जस्तो हाम्रो 100मा जो चाहिँ हाम्रो निःशुल्क फोन हो होइन, टोल फ्री नम्बर हो, त्यहाँ चाहिँ त्यस्ता चाहिँ असङ्ख्य सूचनाहरू आइरहेछ, त्यसमा राम्रो गरेर गइरहेछ।
त्यही त, यस अवस्थामा मान्छेमा हुन त उदाहरणको रूपमा अब विभिन्न पहुँच भएका व्यक्तिहरूदेखि लिएर कलाकारहरू पनि प्रहरीको सजाय भोग्न तयार भइरहेको अवस्था पनि आएको छ। तपाईँहरूको जो समस्या भएको ठाउँमा चाहिँ कहीँ चुक्नुहुन्न होइन समाधान गर्ने क्रममा कुनै व्यक्ति संस्था?
एउटा हेर्नुहोस् नि, प्रहरी भनेको भगवान् होइन होइन, प्रहरीले पनि होइन, प्रहरी पनि यो समाजको होइन, यो समाजबाट आएर होइन जारी खाने क्रममा एउटा पेसा मात्रै हो प्रहरी होइन। त्यस कारणले तर के भन्छ भने हाम्रो ट्रेनिङ, हाम्रो स्कुलिङ होइन, हाम्रो ट्रेनिङ, हाम्रो स्किलिङ के हो भनेर हाम्रो मूल्य मान्यता, हाम्रो आदर्श नै के सत्य सेवा सुरक्षण हो। त्यसले गर्दाखेरि हामी त्यो किसिमले गर्न भएको हुन्छौँ क्या होइन। र यदा कदा होइन हामीबाट पनि गल्ती नहुने होइन, हुन्छ मान्छे हो, तर त्यसलाई हामी के हुन्छौँ भने त्यसलाई करेक्सन गराउँछौँ र ऊ करेक्सन गर्दाखेरि भएन उसलाई चाहिँ नि बर्खास्त, you are not fit for the police, यो अर्गनाइजेसन तपाईँको लागि सुन्दर छैन, तपाईँ सुन्दर ठाउँमा जानुहोस्, तपाईँ यो सङ्गठन बसिराख्नु तपाईँ उचित होइन भनेर त्यसलाई कारवाही गरेको अवस्थाहरू पनि छ।
यस्ता कुरा गर्दै गर्दाखेरि ललितपुर जिल्लामै हजुर प्रमुख भएर काम गरिराख्दाखेरि घटना बढी अपराध बढी यहीँ किन भए? हजुरको कमान्डमा समस्या केही बिचमा आएर हो कि मान्छे आफै घरभित्रमा समस्या भएर मान्छेले घटना भएर चाहिँ आत्महत्यासम्म गरेको पनि देख्न थालियो नि,
तपाईँले चाहिँ डाटाहरू हेर्नु भएको छैन, पहिले डाटा हेरेर आउनुहोस्।
तर अफवाह बाहिर त्यस्तो भएको।
मेरो कार्यकालमा म आएको चाहिँ 5 महिना भयो होइन, पहिले कति हुन्थ्यो, पहिले चाहिँ जनसङ्ख्या आधारमा पनि हेर्नुहोस् है फेरि होइन। तपाईँले चाहिँ किन यहीँ भनिराख्नु भएको छ? मैले भन्छु होइन, तपाईँले डाटा हेर्नुहोस् पहिले। तपाईँलाई यो क्वेसन राख्नुभन्दा अगाडि तपाईँले मलाई डाटा पनि सोध्नु भएको छैन, डाटा पनि छैन होइन। तपाईँले भनेको यो चाहिँ अलिकति मिलेन तपाईँको। मेरो कार्यकाल मैले अहिले आएर हेर्नुहोस् होइन, तपाईँले चाहिँ मलाई चाहिँ होइन तपाईँ प्रशस्त छ हामीसँग।
के के थियो भनिदिनुहोस् न त अलिकति।
कुनै पनि घटना घटिसकेपछि हामी 3 मिनट 5 मिनट मान्छेहरू पुगेको छ हेर्नुहोस्। यहाँ आउँदाखेरि कुनै पनि होइन पब्लिकलाई चाहिँ एसएसपीलाई भेट्नु, एसपीलाई भेट्नु, डिएसपीलाई भेट्नलाई चिट लेखेर आउनु पर्दैन। यहाँ निःशुल्क फर्म वितरण गरेर उहाँको चाहिँ कुनै पनि सुनवाईको पैसा लाग्ने भित्ताभित्र टाँसेको छ। यहाँ हामीले फर्महरू डेभलप गरिरहेका छौँ हेर्नुहोस् होइन। तपाईँलाई चाहिँ हामीले यो चाहिँ के अरे एडभर्टाइज गरेर हामीले यो गरेर हामी भन्दैनौँ, यहाँ आएर यहाँ हेर्ने हो कि तपाईँले यहाँको तपाईँ अहिले गएर हेर्नुहोस् हाम्रो सेवाग्राही कति छ सोध्नुहोस्। र इभन यहाँ त प्रहरीको डिटेन्सनभित्र परेको मान्छेहरू यहाँ गएर पनि सोध्नु सक्नुहुन्छ, यहाँ छुटेर आएको मान्छे सोध्नु सक्नुहुनेछ होइन। यहाँ अपराध हुन्छ, अघि मैले पनि अपराध धेरै हुन्छ समाजमा, हुन्छ जहाँ पनि हुन्छ अपराध, अपराध बिन समाजै हुँदैन हेर्नुहोस्। तर हाम्रो परिकल्पना त हो नि अपराध बिन समाज हुनुपर्छ भनेर।
होइन। हामीले दिएको स्रोत साधनलाई हामीले म्याक्सिमम् उ गरेका छौँ। र तपाईँले भने जस्तो सबैभन्दा अपराध चाहिँ ललितपुरमा होइन, छैन। यो तथ्य हो, सत्य हो, तथ्य हो यो, होइन।
तर भर्खरै भएको घटना एकदमै भिआइपी घटना भयो नि अर्जुन कार्कीको घरमा, किन सत्यता छान्नु भएन भनेर जनताको प्रश्न हो।
होइन, जनताको प्रश्न हो, जनता होइन, जनताको प्रश्न अनुसन्धान भइरहेछ।
खास के भइरहेछ?
अनुसन्धानभित्र के के छ भन्ने कुराहरू तपाईँले पनि एकचोटि हेर्नु होला। जर्नालिजमको इथिक्सभित्र अनुसन्धान भइरहेको चिज के के सोध्नुहुन्छ सोध्नुहुन्न, पहिले त्यो पढ्नु होला, त्यसपछि यो क्वेसन गर्नु होला मलाई
जस्तै के भएर त्यस्तो घटना घटेछ भन्ने कुरामा, जस्तै फरेन्सिक ल्याबका कुरा पनि आउने भन्ने कुरा थियो सुरुमा
आउँछ। तपाईँलाई मैले भने जुन दिन घटना घटाइसकेपछि सबै साथी पत्रकार साथीहरू आउनु भएको थियो, तपाईँले सिङ्गल आउनु राख्नु भएको छ, त्यहाँ त हजारौँ भनौँ न, हजारौँ त भनौँ न, धेरै आउनु भएको, तपाईँहरूभन्दा नेसनल मिडिया तपाईँको वर्षौँदेखि हिस्ट्री भएको मिडियाहरू साथी पनि आउँछ, मैले आएर भनेको छु होइन। मिडियाले के खोज्छ, मिडियालाई हामी सूचना दिनुपर्छ, आएर मैले अनुसन्धान गरिरहेको छु, अनुसन्धान investigation going on, still going on होइन। त्यहाँ के थियो होइन, यहाँ किनभने के छ भन्ने कुराहरू समय आइसकेपछि कानुन सम्बद्ध त बाहिर आउँछ होइन। यो चाहिँ नि म अनुसन्धान अधिकृतले प्रत्येक दिन मैले यो भयो, यो भयो, यो मान्छेलाई समात्यो, यो मान्छेले यो भन्यो होइन, यो मान्छेले यो ठाउँमा समात्यौँ भनेर अनुसन्धान त्यसरी जाँदैन। हेर्नुहोस्, त्यसको आफ्नै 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 चाहिँ प्रक्रिया हुन्छ, प्रविधि प्रक्रिया हुन्छ, प्रक्रियालाई बुझ्नुपर्छ।
अर्जुन कार्कीको घरमा सिसिटिभीमा
जसले प्रक्रियालाई बुझ्नु भएको छैन उहाँले म त भन्छु जर्नलिजमको उहाँलाई चाहिँ अलिकति कम छ कि ज्ञान भन्ने जस्तो लाग्छ मलाई।
मुना कार्कीको चाहिँ हत्या गरिएको देखिएको छ होइन?
अब त्यो तपाईँलाई भने नि तपाईँको सिसिटिभीमा गरेको छ कि त्यो केसमा गरेको छ कि भन्ने कुरा छ नि, तपाईँलाई कुरो थाहै पनि छैन। एउटा कुरा तपाईँले अघि भन्नुभयो नि ललितपुरमा सबैभन्दा बढी चाहिँ अपराध हुन्छ, तपाईँ त्यो बारेमा ज्ञानै छैन तपाईँ होइन।
समाचारमा पनि त्यस्तो आयो
सुन्नुहोस् न, समाचारमा आयो होइन, हो मैले समाचारमा पहिले तपाईँले त्यो क्वेसन गर्नुभन्दा अगाडि तपाईँको त्यो डाटाहरू केलाएर हेर्नु पऱ्यो क्या।
हो, यो कुरालाई गरेको।
त्यस्तै तपाईँको चाहिँ नि घटना, दुःखद घटनाहरू घट्यो। अहिले चाहिँ नि यो समाजमा घट्छ, उहाँकोमा धेरै ठाउँमा घटेको छ हेर्नुहोस् होइन। एउटा तपाईँ सुन्नुभयो होला पहिले पूर्वमा पनि एकजना व्यक्तिले आफ्नो छोराछोरीदेखि लिएर सासू ससुरा सबै श्रीमतीलाई पनि सखा पारेको छ।
हो,
त्यो अर्थ के, त्यो त्यहाँको मान्छे सबै त्यो यस्तो अपराधी छ भन्नु तपाईँ मान्नुहुन्छ होइन। त्यस कारण यो त अनुसन्धान गरिरहेको छु, सिसिटिभी फुटेजमा के देख्यो के देखेन भन्ने कुराहरू समयले समयअनुसार चाहिँ कानुनसङ्गत होइन हामी चाहिँ नि बाहिर प्रकाशमा ल्याउँछौँ।
तत्काल त्यो भन्दा
यो कुरामा ढुक्क हुनुहोस् है।
त्यहाँ विजय र मुना जस्तै दुवैजना गइसक्नुभयो बिचरा होइन, त्यसमा चाहिँ अब तपाईँलाई पनि समस्याको अनुसन्धान गर्न गाह्रो पर्दो रहेछ यस्तो केसमा।
हो, पर्दैन, प्रहरीले पर्दैन, हामी सक्षम छौँ। हेर्नुहोस्, मैले तपाईँले पनि भन्छु, म अनुसन्धान लामो समयसम्म 2 दशक, तपाईँ हेर्नुहोस् अनुसन्धानमा म 2 दशक काम गरेको मान्छे हुँ होइन।
वास्तविक सत्यता चाहिँ आउँछ,
तपाईँले अहिले देख्दै हुनुहुन्छ हेर्नुहोस् होइन। हामीले त्यो अनुसन्धान के हो, अनुसन्धान कसरी गर्नुपर्छ, हामी चाहिँ नेपाल प्रहरी सक्षम छ। ललितपुर प्रहरीको इन्चार्जको हैसियतले मैले डाइरेक्ट मोनिटरिङ गरि नै रहेको छु यसमा।
वास्तविकता आउँछ, सत्य त
आउँछ आउँछ र भनौँ न तपाईँहरूले चाहेको समयमा चाहिँ आउँदैन फेरि, त्यसको आफ्नै नियम छ, प्रक्रियाहरू छ होइन। तपाईँहरूले चाहिँ किन मारेको, उसमा सिसिटिभीमा के देख्यो होइन, सिसिटिभीमा तपाईँ भन्नुहोस् न, सिसिटिभीमा तपाईँले भन्नु अहिले धेरैले भनेको छ त्यहाँ मर्डर गरिरहेको छ, तपाईँको देखाउनु मिल्छ त्यो? तपाईँको जुन एउटा हिंसक फोटो राख्नु मिल्छ, एउटा शीर्षक भनेर अर्को शीर्षक हाल्नु मिल्छ? तपाईँ पत्रकारिता कुन इथिक्स हो त्यो?
हो। त्यस्ताहरूलाई के भन्नु, पीडामाथि पीडा थपिएको कुरा हुनसक्छ, के भन्नुहुन्छ त्यस्तो?
हो, त्यो सुन्नुहोस्, हो त्यो भनेको चाहिँ तपाईँहरू सबै चाहिँ आफ्नो व्यवसायमा व्यावसायिक हुनुपर्छ भन्छु, इमान्दार हुनुपर्छ भन्छु।
एउटा यो पनि जनचेतना हो यो नयाँ, मतलब हजुरले भने जस्तै मर्डर पछि अथवा बलात्कार पछि हत्या विभिन्न आउने कुरा त त्यसमा हजुर ढुक्क हुनुहुन्छ।
हो, बलात्कार सुन तपाईँले भन्नु न, हत्या आफैमा नराम्रो शब्द, बलात्कार झन् नराम्रो शब्द, त्यो कहाँ प्रयोग गर्ने, किन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने?
हो,
प्रहरीले त भनिरहेछ त, अनुसन्धान गरिरहेछ, सत्य तथ्य आउँछ, दिन्छौँ भनेर भनिरहेछौँ। जुन घटना घट्यो मिडियाकर्मीहरू आउनुभयो, हामीले भनेको छौँ अनुसन्धान भएको छ, यो बेलामा यो घटनास्थल यही छ, तपाईँले हेर्नु सक्नुहुन्छ होइन। यो अवस्थामा चाहिँ नि घटनास्थल छ, यो ठाउँमा चाहिँ नि यो ठाउँमा चाहिँ यसरी लासहरू भएको सबै कुरा भनेको हस्पिटल आएका छौँ, हस्पिटलमा आउनु भएको छ। प्रत्येक यहाँले खोजेको मिडियाको साथीहरूले खोज्ने एन्सरहरू होइन हामी दिइरहेछौँ। तर तपाईँले भन्यो नि बलात्कार, हामीलाई थाहा छैन यो कहाँबाट आयो, किन शब्द आयो, कसले गरिरहेछ यो?
यस्तो अतिरञ्जित समाजमा किन हुन्छ हो, यो बारेमा अनुसन्धान विषय छ।
हो हो, होइन, हाम्रो काम त प्रहरीको मुख्य काम भनेको शान्ति सुरक्षा कायम गर्ने पहिलो कुराहरू हेर्नुहोस्, अपराधलाई रोकथाम गर्ने, अपराध गरेको छ त्यसलाई अनुसन्धान गर्ने, त्यसको कानुनी कारवाही, त्यसलाई कानुनको पालना गराउने, कानुनलाई लागू गराउने हो कि। यहाँ तपाईँको कसले के लेखिरहेछ, कहाँ लेखिरहेछ भन्ने प्रहरीको जुरिस्डिक्सनभित्रको कुरा होइन। त्यस कारणले मैले तपाईँहरूलाई भन्छु, हामी कुन पेसा गर्छौँ आफ्नो पेसाको इथिक्सभित्र बस्नुपर्छ।
काहीँ काहीँ समाचार हिजो फरेन्सिक ल्याबको रिपोर्ट आउने भन्ने देखिएको थियो नि हजुर, के यो समय अलि लाग्ने भएको हो?
हो, तपाईँले भन्नुहोस् आउँछ हो फरेन्सिक हो, तपाईँको डिजिटल फरेन्सिक, फरेन्सिकमा चाहिँ डिजिटल फरेन्सिक छ हेर्नुहोस्, त्यो फरक पर्छ। तपाईँको वर्डहरू पनि डिजिटल फरेन्सिक, त्यो भनेको चाहिँ हाम्रो मोबाइलहरूभित्र अथवा हाम्रो कुनै होइन तपाईँको IT हुन्छ नि पेन ड्राइभहरूभित्र, त्यहीभित्र केही चिजहरू छ कि भनेर होइन, त्यहाँभित्र केही चिज छ कि भनेर त्यसपछि उहाँहरूले चाहिँ त्यहाँ हाम्रो ल्याब छ नेपाल प्रहरीको, त्यो ल्याबबाट चाहिँ नि त्यहाँबाट भएको चिजहरू निकालेर हामीले दिन्छ। त्यसपछि त्यसलाई हामी अध्ययन गर्छौँ, त्यसलाई एक्सप्लोइटेसन भन्छ, इन्भेस्टिगेसन इन्टेलिजेन्स भाषामा त्यसलाई होइन एक्सप्लोइटेसन भन्छ तपाईँको। हेर्नुहोस्,
कहिलेसम्म आउन सम्भावना छ यसको रिपोर्ट चाहिँ?
त्यो मैले भने तपाईँको भन्नुहोस् न, त्यहाँ तपाईँको होइन 100 होइन 100 जिबी डाटा छ भने तपाईँको त्यो 100 जिबी डाटाभित्र कति चिजहरू हुन्छ, तपाईँ कहिले तपाईँलाई कसरी भन्नु होइन, कसरी भन्नु सक्छ? ल तपाईँ हेर्नुहोस्, 10 जिबी डाटा छ, 10 जिबी डाटालाई तपाईँ एकजना इन्भेस्टिगेटरले कति लगाएर तपाईँ त्यसको चाहिँ निर्कुल निकाल्न सक्नुहुन्छ? त्यसमा समय लाग्छ। त मैले भन्छु नि, मेरो लाइफमा एउटा केस मैले तपाईँको 15 वर्ष लगाएर अनुसन्धान गरेको छु।
सत्य तथ्यको लागि सत्य तथ्य सहित होइन।
हो, त्यस कारणले प्रहरी भनेको राज्य हो, राज्यलाई विश्वास गर्नुपर्छ। हामी इमान्दार साथ काम गरिरहेछौँ
समग्रमा अन्तिममा हजुरले भनिदिनुहोस् न, नेपालमा प्राय कुनै घरमा बस्ने सहयोगीमासँग भएका घटना बढेका छन्, यसमा चाहिँ के अनुसन्धान गर्दैछ प्रहरीले? समग्र रूपमा चाहिँ अलिकति बुझेको व्यक्ति हो तपाईँ,
होइन। घरमा बसेर मात्रै होइन, जहाँ पनि भएको छ। तपाईँको बाटो हिँडे होइन, बाटो हिँडेको मान्छे पनि गाडीले हिर्काएर मारेको छ होइन, कुनै होटलमा गएर खाना खाँदै पनि भएको छ।
सम्बन्ध बढ्दै गइसकेको छ।
यी भनेको तपाईँको जुन अपराध कहाँनिर घट्छ, कसरी घट्छ, यो सर्टेन चिजहरू हुन्छ कि परिस्थितिले बनाउने चिजहरू हुनु। त्यसैले कुनै पनि घरमा बसेको कामदार सहयोगीहरूको कारणले मात्रै अपराध घटेको बढेको छ भन्ने चाहिँ भन्नु मिल्दैन भन्नुहोस् होइन। तर के भने हामी सबै होइन, म के भन्छु नि, घरमा कामदार राखेर कामदारहरूलाई मात्रै होइन कि म प्यारेन्ट्सहरूलाई पनि भन्छु, आफ्नो बालबालिकाको मनोविज्ञान पनि बुझ्नुपर्छ। आज के खाइरहेछ, भोलि के खाइरहेछ होइन, उसको चाहिँ आज कस्तो बिहेभियर थियो, त्यस्तै हाम्रो आफ्नो घरको सहयोगीहरूको चाहिँ बिहेभियरहरूलाई होइन, उसको मनोविज्ञानलाई पनि बुझ्नुपर्छ भन्छु म। अस्ति भर्खर मात्रै यहाँ 2 दिन अगाडि पनि होइन 10+2 पढ्दै गरेको 18 वर्षको बच्चाले होइन आत्महत्या गरेको छ। उसको मम्मीसँग मजाले मम्मी भने चाहिँ मम्मीलाई उसको घरतिर पनि यहाँ भ्यालीको बाहिर पठाएको छ। त्यसपछि उसले आत्महत्या गरेको छ। यस्तो चिजहरू हुन्छ।
नेपाली समाजमा
तर त्यो बिचमा मैले भन्छ हाम्रो प्यारेन्टिङ गार्जियनसिप छ नि होइन, यी चिजलाई बुझ्ने हामी कति छौँ त, हाम्रो समाज कति छौँ त होइन। प्यारेन्टिङ भनेको के हो, गार्जियनसिप भनेको के हो, अपराध किन घट्छ, अपराध किन बढ्छ होइन।
आत्महत्या बढी किन गर्छ नेपाली समाजमा?
हो, यो भनेको चाहिँ होइन प्रहरीको मात्रै एक्लो प्रयासले हुँदैन। त्यसमा विभिन्न कारण छ। एउटा सामाजिक कारण होला, राजनीतिक कारण होला, आर्थिक कारण होला, सांस्कृतिक कारण होला कि यसको धेरै कारणहरू हुनसक्छ। र एउटा त्यस कारणले चाहिँ नि कुनै पनि चाहिँ आत्महत्याको एउटा कारण हुन्छ भन्न सकिन्न कि हेर्नुहोस्, यसको डिफ्रेन्ट कारणहरू हुन्छ होइन, त्यो सबैमा होइन लागु हुन्छ भन्ने छैन हेर्नुहोस्।
अनएक्सपेक्टेड हुने घटना,
होइन, समयअनुसार, ठाउँ अनुसार, परिस्थिति अनुसार यो पनि डिफ्रेन्ट किसिमको हुन्छ। कल्चर अनुसार हेर्नुहोस्, कल्चर अनुसार फरक फरक पर्छ तपाईँको यो अपराधहरू।
योजनाबद्ध ढङ्ग हुनसक्छ आत्महत्या?
आत्महत्या भनेको कहिले मैले भन्छु सब सुरुमा त सोसियोलोजिकल तपाईँको चाहिँ नि होइन आफ्नै मनोविज्ञान नै हो त्यो एउटा एक किसिमले चाहिँ नि होइन। त्यसमा चाहिँ डिफ्रेन्ट मैले भनौँ न कारण हुनसक्छ, उसको फ्यामिली कारण होला तपाईँको होइन, पारिवारिक कारण होला होइन, तपाईँको चाहिँ सामाजिक कारण होला, आर्थिक कारण। कोही भन्छ नि पैसा तिर्नु सकेन अरे, यति ऋण ल्याएको थियो अरे अनि आत्महत्या गर्यो। कोही चाहिँ मैले फलाना फलानासँग मेरो मायाले स्वीकारेन आत्महत्या गर्यो होइन। कोही चाहिँ मलाई बाउले माया गरेन, बाउले गाली खायो त्यो मऱ्यो। त्यो धेरै कारणहरू हुन्छ। तर यी चिजहरूलाई प्यारेन्ट्सले, गार्जेन्सले होइन सुरुमै चाहिँ नि त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। यदि सचेत प्यारेन्ट्स, सचेत गार्जन छ भने रोक्न सकिन्छ। यो चाहिँ
यस्तो विषयको लागि चाहिँ जनचेतना र कुनै एउटा स्कुलिङ प्रहरीबाट के के गर्दै हुनुहुन्छ?
छ तपाईँको छ।
आत्महत्या कम गर्ने, मनोविज्ञानका कुराहरू
म तपाईँको 2073 सालमा होइन बाँकेमा थिएँ, त्यहाँ पनि हामीले होइन यसरीबाट कुन दिन होइन कति समयमा कुन चाहिँ तपाईँको चाहिँ रिजनमा कुन ठाउँमा होइन कति बेला कस्तो कस्तो मिन्सहरू प्रयोग गरेर होइन यो आत्महत्या हुँदैछ सबै चाहिँ नि हामीले एनालाइसिस गरेको छौँ, यहाँ पनि गरेको छौँ हामीले। त्यस कारणले चाहिँ जस्तो चाहिँ नि होइन विष खाएर चाहिँ भन्ने हामीले भनेको छौँ, त्यहाँ गएर कोही मान्छेहरू तपाईँको विष किन्नु आयो भने यो एजको कारण के हो त? कि तराईतिर तपाईँको हेर्नुहोस् पेस्टिसाइड चिजहरू त होइन फलफुल बिरुवामा लगाउनलाई तुरन्त पाउँछ, त्यो त्यस कारणले किन्ने आउने मान्छेले त्यो यो किन राख्नुहोस्, शङ्कास्पद लाग्यो भने प्रहरीलाई खबर गर्नुहोस् होइन, त्यसलाई काउन्सिलिङ गरेपछि रोक्न सकिन्छ। छ, हामीले चाहिँ प्रहरीले चाहिँ भनेको पनि छ र प्रहरीको मात्रै दायित्व होइन, यो होल सोसाइटीको दायित्व, स्कुलबाट नै, स्कुलबाट हुने होइन।
कन्ट्रोल गर्ने कुराहरू छन्।
प्रहरीले मैले होइन, प्रहरीको तिनवटा काम हो, प्रहरीले धेरै काम गरिरहेको छ हेर्नुहोस् होइन। यो राज्यको सबैभन्दा सशक्त, सबैभन्दा बढी चलायमान, सबै क्षेत्रले विश्वास गरिएको भनेको चाहिँ म नेपाल प्रहरी जस्तो लाग्छ हेर्नुहोस्। जनचेतना जगाउनु पनि पुगेको छ, स्कुल प्रोग्राम पनि पुगेको छ होइन, हुरी बतास भन्नु पनि पुगेको छ हेर्नुहोस्, शान्ति सुरक्षा पुगेको छ, ट्राफिक गर्नु पनि पुगेको छ हेर्नुहोस्, लोक साहित्यको झगडा मिलाउनु पुगेकै छ हेर्नुहोस् होइन, भिआइपीदेखि भिभिआइपीहरूको चाहिँ सुरक्षा मिलाउनु पुगेकै छ हेर्नुहोस् होइन, गेममा पनि पुगेको छ, नाच गाउनु पनि पुगेको छ हेर्नुहोस् होइन, कहीँ रोड बिग्रियो त्यहाँ रोड खन्नु पनि गएको पुगेको छ हेर्नुहोस्, रोड पुग्नु पनि पुगेको छ हेर्नुहोस्, जहाँ पनि पुगेको छ प्रहरी, जहाँ पनि पुगेको छ प्रहरी हेर्नुहोस्।
शान्ति सुरक्षा, विकासका कुरा, त्यसै अपराध र समाजमा घट्ने घटनाका पछाडि प्रहरी र तपाईँको कमान्डमा भएको कुराहरू एकदम तदारुकता साथ लाग्नु भएको छ।
एक्ज्याक्टली हामीले दिएको सीमित स्रोत साधनको बावजुद पनि हामीले अप्टिमम लेभलमा प्रयास जारी छ, गरिरहेछौँ होइन, अझै राम्रो गर्ने कोसिस गरिरहेछौँ, पहिलेको टिमभन्दा अझै राम्रो गर्ने कोसिस गरिरहेछौँ। हामीलाई चाहिँ हाम्रो जुन होइन हाम्रो चाहिँ तालु कार्यालय, माथिल्लो कार्यालयहरू होइन बाट चाहिँ प्राप्त नीति निर्देशनहरूलाई हामीले अक्षरशः पालन गरिरहेका छौँ। हाम्रो स्थानीय तहमा पनि, स्थानीय चाहिँ जनप्रतिनिधिहरूसँग पनि, तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग पनि होइन हामी साथ सहयोग लिएर अगाडि बढिरहेका छौँ। 24/7 जहिले पनि हामी तैनात छौँ।
अन्तिममा अब जनमानसमा भनिदिनुहोस् न त, अब तातो विभिन्न ललितपुरमा घटना घटेको मान्छेको मनमा ताजै भएकोले गर्दाखेरि चाहिँ अपराध मुक्त बनाउने प्रयासमा र हजुरले भन्नुपर्ने केही बाँकी छ भने केही कुरा भनिदिनुहोस् न।
छैन, यो कस्तो दुःखद घटना हो होइन, दुःखद घटना समाजमा घट्छ, घटिरहेको नै हुन्छ, ललितपुरमा मात्रै होइन, संसारभरि पनि घटिरहेको हुन्छ। यस्ता घटनाहरूलाई हामीले बेलैमा प्यारेन्टले, गार्जेनले यसलाई आइडेन्टिफाई गर्ने कोसिस गऱ्यौँ भने यसलाई रोक्न सकिन्छ। र अहिले भएको घटनाहरू जुन अहिले जति बढी जुन मिडियामा छाइरहेको छ, यसमा तपाईँले ढुक्क हुनुहोस्, हामीले सत्य तथ्य अनुसन्धान जुनसुकै समयमा पनि अनुसन्धान हामी गरिरहेछौँ होइन।
जुनसुकै समय पनि ल्याउनु
यसमा ढुक्क हुनुहोस्, तपाईँले जुन विभिन्न खालको अफवाहमा नलाग्नुहोस्। तपाईँले चाहिँ विश्वास गरेको संस्था होइन, वर्षौँदेखि चाहिँ एउटा इतिहास भएको संस्था नेपाल प्रहरी हो। नेपाल प्रहरीको जिल्ला प्रहरी होइन, महानगर प्रहरी परिसर ललितपुरले यसलाई सिरियस साथ अनुसन्धान गरिरहेछ, अनुसन्धानको क्रममा छ र उहाँहरू कुनै पनि भ्रममा नपर्नुहोस्। र यदि हाम्रो अनुसन्धानलाई यहाँलाई विश्वास लाग्दैन, त्यो किसिमको कुनै चाहिँ नि बायस भएको जस्तो लागेको छ भने प्रमाणसहित हामीभन्दा माथिल्लो कार्यालयमा यहाँले रिपोर्ट गर्न सक्नुहुन्छ होइन। त्यसपछि हामीले चाहिँ नि राम्रो गरेको छौँ कि नराम्रो गरेको छौँ भने त्यहाँ छानबिन हुन्छ र हामीले नराम्रो बायस भएर, अनप्रोफेसनल भएर, अनइथिकल भएर कुनै पनि काम गरेको छौँ भने हामी त्यसको सजायको भागीदार हुन तयार छौँ होइन। तर हामी केसमा व्यावसायिक नैतिक रूपमा, इथिकल रूपमा हामीलाई चाहिँ अहिलेसम्म प्राप्त भएको स्रोत साधन, हाम्रो नलेज, स्किल, विधि विज्ञानको साथ तथ्य सत्य रूपमा अनुसन्धान बढिरहेको छ। यसमा ढुक्क हुन सबैलाई म अनुरोध गर्दछु।
समयमा आउँछ।